वचन पाए। तेरो दाजु हजुरले मैले केही भन्न सक्छु, केही दुईटा कुरा राखौँ भनेर सोध्नुभयो विभीषणले। जो कृपाल पूछ्यौ मै बाता, हजुरले मसँग सोध्नुहुन्छ भने मति अनुरूप कहौँ हितदाता, मैले आफ्नो बुद्धिले भ्याएसम्म हजुरलाई राम्रो कुरा भन्छु। जो आपन चाहे कल्याण सुजसु सुमति शुभ गति सुख नाना, जसले आफ्नो कल्याण चाहन्छ, सुजसु भनेको राम्रो कीर्ति चाहन्छ, राम्रो बुद्धि चाहन्छ, राम्रो गति चाहन्छ, अनेक प्रकारका सुख चाहन्छ भने सो पर नारी लीला र गोसाई तजौँ चौथी के चन्द कि नाइ।
चाहन्छ भने
जसले आफ्नो कीर्ति, राम्रो बुद्धि, शुभ गति चाहन्छ भने त्यसले चाहिँ यो अर्काकी श्रीमती चाहिँ लीला र गोसाई, यो परस्त्रीको लीलार भनेको यो निधारलाई हे स्वामी तजौँ चौथी के चन्दकी नाइ भनेको भदौ महिनाको चौथीको चन्द्रमा हेर्न हुन्न भन्छ नि, त्यस्तै चाहिँ अर्काकी श्रीमतीलाई चाहिँ त्याग दिनुपर्छ।
उसलाई त्यसै गरी छोड्नु त्याग
यदि राम्रो गति चाहने हो भनेदेखि तपाईँले छोडिदिनुहोस् भने त कसले सम्झायो? विभीषणले।
विभीषणले
14 भुवन एक पति होई भूत द्रोह तिष्ठै नै कोही।
त्यस्तै नै सोही।
जो 14 भुवनको एउटै मालिक भए पनि भूत द्रोह भनेको प्राणीहरूसँग द्रोह गर्ने कहिले पनि त्यो टिक्न सक्दैन। गुणसागर नगर नर जो अल्प लोभ फल होइन। गुणसागर भनेको जुन मान्छे अति असल छ नि, गुणको भण्डार छ। नगर नर जो भनेको जुन मान्छे अत्यन्त असल छ, अल्प लोभ फल भनेको अलिक लोभी छ भनेदेखि सब सत्यानाश यो हुन्छ अरे कि। हेर्नुहोस्, एकजनाले सोधेको थियो लोभीको सबभन्दा दुःखबाट सुख आउने के हो भनेर मैले यहाँ पनि भने के होइन, दुःखपछि सुख तुरुन्तै आउने के छ अरे उपाय थाहा छ? तुरुन्तै दुःख छ सुख भनेको जुन लोभी मान्छे हुन्छ नि, पाहुना आएपछि खानेकुरा सोध्नु पऱ्यो परेन, खानेकुरा सोध्न उसलाई बडा गाह्रो हुन्छ। हजुरको भान्सा भयो कि भएन भन्दा एकदम पीडा हुन्छ। मैले खाएर आएँ भनेपछि तुरुन्तै सुख आयो। कुरो सोद्धाखेरि एकदम दुःख हुन्छ अरे, हजुरको भान्सा त भएन होला नि, होइन नि म त खाएर आएँ भनेपछि तुरुन्तै दुःख भयो, खाना दिनु परेन मक्ख भन्छ नि। पहिला नि के अरे यो चुचा लोभीहरूले ज्वाइँ उति टाढाबाट खाएर आइसक्नु अहिलेसम्म उसले पकाइ छैन भन्छ अरे। ज्वाइँले उहाँबाट पकाएर खाएर आइसक्नु म तैँले पकाइन खाँदिनँ, म पहिले खाएँ, नखायो भने खाइदिनु। यो कहाँ आयो?
त्यस्तो नआओस् कहिले पनि है हामीले अब
त्यही। भूतद्रोह तिष्ठे।
जति खुवायो त्यति राम्रो नि।
भूतद्रोह तिष्ठे नै गुणसागर भनेको यो अल्प लोभ भनेको अति राम्रा गुण भएका मान्छे पनि लोभी भएपछि सबै गुणहरू चाहिँ लोभीलाई चाहिँ हराइहाल्छ।
हराउँछ हराउँछ।
काम क्रोध मद लोभ सब नाथ नरक के पन्थ सब परिहरि रघुवीरै भजौँ तदै जय सन्त।
नरक के पन्थ सब रघुवीर भजौ बजै सन्ते।
काम क्रोध मद घमण्ड लोभ सब हे स्वामी यी सबै नर्क लाने यिनीहरू साधन हुन्, बाटा हुन्। यी सबै कुरालाई छोडे सब परि छोडेर हे रघुवीरै भजौँ भनेको रामलाई भजन गर्नुहोस्। भजै जय सन्त, जसलाई महात्माहरूले भजन गर्छन् यिनकै भजन गर्नुहोस् भनेर राम।
सन्त
तात राम नै नर भूपाला भुवनेश्वर कालौँ कर काला।
कालो करकाला।
विभीषणले भन्नुभयो हे रावण, हे दाजु, राम चाहिँ कुनै राजाका छोरा होइनन्। कुरा बुझ्नुभयो नि, राम राजाका छोरा मात्रै होइनन्, उनी त भुवनेश्वर भनेको सबै 14 भुवनका मालिक हुन्। कालौँ कर काला, काल भन्ने चिज जे हुन्छ त्यसको पनि काल हुन्।
काल
ब्रह्म अनामय, भगवान राम भनेको त ब्रह्म हुनुहुन्छ, अनामय हुनुहुन्छ,
अझ
अज हुनुहुन्छ भनेको अजन्मा हुनुहुन्छ। भगवान सम्पूर्ण शक्ति उहाँमा छ। व्यापक भनेको जहाँ तहीँ हुनुहुन्छ, अजित भनेको कसैले जित्न सक्दैन, अनादि भनेको कहिलेदेखि त पनि थाहा, अनन्त हुनुहुन्छ।
कहिलेदेखि हो कहिले
गो अनि गो द्विज धेनु देवहितकारी, उहाँ गाईको लागि ब्राह्मणको लागि, गो भनेको पृथ्वी होला यो, गो भनेको पृथ्वी, दुईटा अर्थ लाग्छ, गोको पृथ्वी नै हुन्छ, यहाँको गोको अर्थ हो पृथ्वी।
पृथ्वी ब्राह्मण पृथ्वी
गाई के पृथ्वी, ब्राह्मण अनि गाई देवताहरूको हित गर्नको लागि कृपा सिन्धु मानुषोत्तरधारी भनेको भगवान राम, भगवान नारायणले।
हजुर, यो त यहाँ पूजा प्रतिष्ठानमा।
यो मान्छेको रूप धारण गरेर आउनुभएको नि सर्वसाधारण मान्छे।
यो उसँग यो
जनरञ्जन भञ्जन खल भ्राता, वेद धर्म रक्षक सुनु भ्राता।
के अरे यो हाम्रो हस्पिटल छ नि, यो के हस्पिटल भन्छ यहाँ बाङ्गो?
जनरञ्जन भनेको आफ्ना मान्छेहरूलाई उहाँ खुसी तुल्याउनुहुन्छ, अनि खल भ्राता दुष्टहरूलाई उहाँ भञ्जन भनेको नष्ट गर्नुहुन्छ।
नष्ट गर्ने।
होइन, भेनसतिरै हो,
वेद धर्म
धर्म
भेनसको
रक्षक सुनु
रक्षक सुनो
पछाडि।
भ्राता, अनि वेदको धर्मलाई उहाँले रक्षा गर्नुहुन्छ।
भ्राता।
अँ,
हे भ्राता भनेको हे रावण, हे दाजु, हजुरले मेरो कुरालाई ध्यान दिएर सुन्नुहोस्।
ध्यान दिएर सुन्नु।
ताई बैरु तजी नाहि माथा, हजुरले रामसँग बैर छोडेर, बैरी भनेको शत्रुता छोडेर उहाँलाई ढोगिदिनुहोस्।
हजुर, हुन्छ हुन्छ।
प्रणतारति भञ्जन रघुनाथ, भगवान राम चाहिँ प्रणतारति भनेको शरणागतको दुःखलाई भञ्जन भनेको हजुरले जति अपराध गरे पनि उहाँले माफ गरिहाल्नुहुन्छ। त्यस्तो हुन्छ रामको स्वभाव। देहुनाथ प्रभु कौँ वैदेही, हजुरले चाहिँ छिटो गएर सीतालाई सुम्पिनुहोस्। भजौँ राम बिनु हेतु सनै, अनि राम भगवान्लाई हजुरले भजन गर्न थाल्नुहोस्, आदिबाट राम राम भन्न थाल्नुहोस्। शरण गए प्रभु ता हुनु त्यागा, विश्वद्रोह कृत अगतै दागा। अनि हजुर चाहिँ रामको शरणमा जानुभयो भने जस्तो सुकै पापी भए पनि रामले कहिले पनि आफ्नो शरणमा आउनेलाई जा भन्नुहुन्न। कस्तोसम्म विश्वद्रोह एकजना व्यक्तिको होइन कि विश्वकै द्रोही छ भने पनि, विश्वद्रोहकृत भने विश्वकै द्रोह गरेको पाप जसलाई लागेको छ,
पनि
जासु नाम त्रयताप नसा, जसको नाम चाहिँ तीन ताप, दैविक, भौतिक, दैहिक, दैविक, भौतिक,
आदि दैविक, आदि भौतिक, आदि दैविक,
आदि
आध्यात्मिक, सम्पूर्ण तापलाई नाश गर्नुहुन्छ।
आध्यात्मिक।
सोही प्रभु प्रकट समुद्र जिय रावण, कुनै राम कुनै भगवान चाहिँ रामको रूपमा प्रकट हुनुभएको हो, यिनी सर्वसाधारण हुनुहुन्न। तपाईँ तुरुन्तै यो सीतालाई गएर सुम्पिन। बार बार पद लागौँ विनय गरौँ दश शीस, परिहरि मान मोह मद कर भजौँ कोसलाधीश।
विनय करौ दशकी कोसलाधीश।
बार बार भनेको पटक पटक म हजुरको गोडा ढोक्छु, म प्रार्थना गर्छु हे रावण, दश शीस हे रावण, परिहरी भनेको हजुरले त्याग दिनुहोस्, मान छोड्नुहोस्, मोह छोड्नुहोस्, मद घमण्ड छोड्नुहोस्, अनि भगवान रामको भजन
पटक पटक दाजु रावण है।
कौशलाधीश।
गर्नुहोस्, यसैमा कल्याण छ। मुनि पुलस्ति निज शिष्य सन कै पठै यह बात, तुरत सोमे प्रभु सन कै पाई सो अवसरता।
प्रभु
मैले तैँले कहाँबाट थाहा पाइस् भन्दाखेरि मेरा बाजे, तपाईँको हाम्रा बाजे को हुन्? पुलस्त्य ऋषि। उहाँले चाहिँ आफ्ना चेलाहरूसँग भनेर पठाउनु भएको थियो कि राम अवतार लिनुहुन्छ, राम भनेको उनी ब्रह्म, सारा ब्रह्माण्डका मालिक अवतार लिनुभएको यो भन्नुभएको थियो। त्यो तपाईँलाई यो थाहा थिएन होला, ती चेलाहरूबाट सुनेको कुरा मैले हजुरलाई यहाँ मौका मिलेर भने।
बताएको।
स्रोत सोमे प्रभु सन कै भने यो राम्रो अवसर जानेर मैले हजुरलाई बताइदिएँ, तपाईँले बुझ्नुहोस्। माल्यवन्त अति सचिव सयाना तासु वचन सुनि अति सुख। माल्यवन्त नाम गरेको एउटा फेरि अर्को मन्त्री थियो कि,
सुख भयो।
उसले पनि चाहिँ उसले विभीषणले भनेको कुरालाई ठिक हो ठिक हो, उहाँले भनेको एकदम राम्रो भने।
माल्य
तासु वचन सुनि भने उसलाई पनि ठिक लाग्यो, राम्रो भने। तात अनुज तब प्रिय नीति विभूषण सौर धरौ सो कहत विभीषण। उसले भन्नु हे महाराज, यो तपाईँको भाइ छ नि यो विभीषण, यिनी नीति अनुसार नै यिनले भनेका छन्।
महाराज।
नीति विभूषण भनेको नीतिका चाहिँ यी गहना नै हुन्, नीति थाहा छ र यिनी विभीषणलाई। सौर धरौँ भनेको तपाईँले हृदयमा धारण गर्नुहोस् जो यी तपाईँका भाइ विभीषणले भन्दैछन् र कसले यसलाई हमा ह गरे, अनुमोदन कसले गरे?
उसले माल्यवन्त माल्य
माल्यवन्त। रिपु उत्कर्ष कहत सठ दौ। अनि रावणले सुनेर भन्छ रिपु उत्कर्ष, ओहो शत्रुलाई चाहिँ खुब बढाइ गर्ने हो, मार त ब्रह्माण्ड नायक।
कर
उत्कर्ष भनेको बढाइ गर्ने, दुइटै सठ दौ, दुइटैले चाहिँ मेरा सामुन्ने चाहिँ त्यो रामको बढाइ गर्ने।
यिनीहरू दुईजना
ए दूरी नकरौँ यहाँ कहँदै, ए भाग यहाँबाट, मेरो सामने नबस, दूरी करौँ, हटाओ यहाँबाट।
हटाइदियो।
माल्यवन्त गृह गयो बौरी। त्यो भनेपछि माल्यवन्त उठेर आफै घरतिर लाग्नुभयो। कहीँ विभीषण पुनि कर जोरी, विभीषणले फेरि हात जोडेर भन्नु, उठेर जाओ भने पनि फेरि विभीषणले हात जोड्नु अनि भन्नुभयो सुमति कमो कुमति सबके उर रहै नाथ पुराण निगम असो कहै।
फेरि आयो भन्न लाग्यो। सुमति कुमति सब के
कि हे रावण, सबैको हृदयमा एउटा सुमति सुबुद्धि र एउटा कुबुद्धि नाम गरेका दुईटा चाहिँ बस्छन्, निवास गर्दछन्।
बस्छन्,
सबका हृदयमा एउटा सुबुद्धि बस्छ, एउटा कुबुद्धि।
पनि बस्छ।
नाथ, हे नाथ, पुराणले पनि भनेको छ यो, निगम भनेको वेदले पनि भन्छ, यस्तो बताएको छ।
जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। जसको हृदयमा सुमति राम्रो सुबुद्धि बस्छ त्यसकोमा सबै सम्पत्तिहरू आउँछन्। जहाँ कुमति, जहाँ कुबुद्धि हुन्छ त्यहाँ विपत्तिहरूको बाढी नै आउँछ, दुःखै दुःख आउँछ। अनि विभीषणले भन्नुभयो तब और कुमति, हे रावण तपाईँको हृदयमा कुबुद्धि बस्या छ, बसी विपरीता उल्टो बुद्धि बस्या छ। हित अनहित मानव रिपुप्रीता, हित के हो अनहित के हो थाहै छैन, रिपु शत्रुको हो आफ्नो हित गर्नेको हो केही थाहा छैन। काल राति निशिचर कुल केरी, त्यही पर सीता प्रीति घनेरी। तिमीलाई त यो काल रात्रि जस्तै यो के भन्दा यो सीता राक्षसको लागि, यो राक्षस कुलको लागि यो सीता के बनेर आएकी छन्, काल रात्रि जस्तै यो कुलको लागि। त्यही सीता पर त्यो काल रात्रिमाथि भनेको त्यो सीतामाथि तपाईँको प्रेम, त्यही सीतालाई राख्न खोज्नुहुन्छ तपाईँले। यो त काल रात्रि हो, यो भनेको यो ध्वस्त बनाउन हाम्रो कुललाई नष्ट गराउन आएकी यो सीता।
खतम पार्न आयो कि
तात चरण गई मागौँ राखौँ मोर दुलार। हे दाजु हजुरको चरणमा म फेरि पनि ढोगिदिन्छु कि मैले भनेको कुरा मेरो बिन्तीलाई हजुरले सुन्नुहोस् ध्यान दिएर।
स्वीकार्नुहोस्।
सीता देहु राम कहूँ अहित न होइ तुमार, सीतालाई तपाईँले गएर तुरुन्त दिइहाल्नुहोस्, यसबाट तपाईँको अहित कुनै हालतमा हुने छैन। बुध पुराण श्रुति सम्मत बानी, कै विभीषण नीति बखानी।
नीति बखानी।
विद्वानहरूले जे भन्नु पर्थ्यो, पुराणहरूले जे भन्थे, वेद।